क्रान्तीकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको श्रमिक एकाई दार्जीलिङ तराई डुवर्स चिया कमान मजदुर युनियनद्वारा दार्जीलिङको चोक बजारमा आज बलिदान दिवस पालन गरियो। श्रमिक आन्दोलनको क्रममा सन् 1955 सालमा मार्गेट छोपमा भएको गोलीकाण्डमा प्राण गुमाएका 6 जना श्रमिकको स्मरणमा संगठनले श्रमिक दिवस पालन गरिएको दार्जीलिङ तराई डुवर्स चिया कमान मजदुर युनियनका नेता सुनिल राईले बताए। उल्लेखित आन्दोलनको फलस्वरूप नै आज श्रमिक वर्गले एकाधिक सुविधा प्राप्त भएको बताएको छ। श्रमिक संगठनको संयुक्त पहलमा विगतमा शरणार्थी पर्जापट्टा रद्द गराउन एवं फौलाएको पैसा वितरण गराउन सक्षम भएको तिनले थप बताए। चियाबारीमा देखिएको एकाधिक समस्या समाधान गर्न श्रमिक संगठनहरू एकजुट हुन आवश्यक रहेको उल्लेख गर्दै तिनले बलिदान दिवसको अवसरमा 25 मईको दिनलाई बिदा घोषित गरिन सके उचित हुने तिनको भनाइरहेको थियो।
पहाड तराई डुवर्सका सम्पूर्ण चियाबारी श्रमिकहरूलाई आजको यो ऐतिहासिक दिनमा मेरो संग्रामी अभिवादन। आजको यो शहीद दिवसको महान दिनमा हामीले सम्झना गर्नुपर्छ। 25 जुनमा मागेछोप चिया कमानमा तत्कालीन कंग्रेस सरकारको निर्ममतापूर्वक कसको निम्ति भन्दा यो पहाडमा रहेका आजको 86वटा चिया कमानमा आफ्नो रगत र पसिना चुहाउँदै चियाको मुनासम्म दिनरात सङ्घर्ष गरिरहेका ती महान श्रमिकहरूको निम्ति।
यस चाहिँ 1955 साल 25 जुन 1955 सालको जुन घटना छ, 6 जना श्रमिकहरू मार्गेस्टोपमा गोलीकाण्डमा मरेका थिए। ती श्रमिकहरूको जुन बलिदानलाई कदर गर्दै आजको जुन यो सभा छ यसलाई हामीले राखेको हौँ। विशेष गरी 1949तिर है, 1949तिर यो 1955 भन्दा अगाडि श्रमिकहरूको स्थिति एकदमै बिचल्ली थियो पहाडमा है। पहाड तराई डुवर्सका श्रमिकहरूमा भनेको जस्तो रोजी थिएन, एक नम्बर, दोस्रो नम्बर अब घरहरूको त पत्तै थिएन है। अनि मेडिकल फेसिलिटिज केही पनि थिएन त्यति बेला, सुत्केरी भत्ता पनि थिएन, केही पनि थिएन। र 1949तिर हट्टाबार गर्ने प्रथा थियो है। टिकाराम वैद्यहरू जस्ता मान्छेहरूलाई, डाक्टर तारा पात्रा जस्ता मान्छेहरूलाई मार्गेस्टोपकै बगानमा पनि हट्टाबार गरेको थियो। र त्यही सबै कुरोलाई अँगालेर 5 तारिकको मईको दिनमा यहाँ गोर्खा दुःख निवारक सम्मेलनमा हाम्रो अब यस भेगका वरिष्ठ है स्वर्गीय नेतृत्व होइन श्रमिक नेता माइला बाजे रतनलाल ब्रह्मण र हाम्रा गोर्खा लिगका श्रमिक नेता है देवप्रकाश राई, उनीहरूको जुन नेतृत्वमा एउटा कमिटी गठन गरेर मिटिङ बसेर 22 तारिकदेखि 14 सूत्रीय माग यहाँ सरकारलाई बुझाइएको थियो है। सरकारले त्यो 14 सूत्रीय मागमा कुनै पनि फैसला नगर्दाखेरि चाहिँ 22 तारिकदेखिको चाहिँ हडतालमा जानुपर्छ भन्ने उहाँहरूले सभामा फैसला गरेर प्रचार प्रसारको काममा सुरु गरिकन सारा टी गार्डनहरूमा आन्दोलन सुरु गरियो। र त्यो आन्दोलनले जोर पक्रिँदै जाँदाखेरि मार्गेस्टोपमा चाहिँ 3 बजीतिर है पुलिसको अन्धाधुन्दा फायरिङमा परेर 6 जना शहीदहरू है क्रमैले जितमान माझी होइन, जितमान तामाङ, मौली शोभा राईनी, अमृतमाया कमिनी, पदमलाल कामी है, अनि काले लिम्बू, उनीहरू त्यहाँनिर स्पट डेड भएका थिए, मरेका थिए। अनि त्यो मरे पश्चात मात्र श्रमिकहरूको मागमा विचार गरिएको थियो। मागमा विचार गरेर श्रमिकहरूको 3 महिना बराबरको रोजी उनीहरूको माग थियो है। 14 सूत्रीय मागमा 3 महिना बराबरको रोजी, अनि 3 महिना रोजी बराबरको बोनस हो, अनि रासिनको पैसा बढाउने है, रासिनको पैसा बढाउने र रोक्ने होइन, अनि तपाईँको सुत्केरी खर्च दिनुपर्ने, यस्ता मागहरू, बोनस दिनुपर्ने, यस्ता मागहरू जुन गरेका थिए यो माथि विचार गरिएको थियो। त्यो समयमा हतार बार प्रथा बन्द गर्ने मागहरूप्रति विचार गरिएको थियो र त्यही मागहरूले गर्दा आजसम्म श्रमिकहरू थेगिरहेको छ। आज श्रमिकहरूको बोनस भन्ने कुरा त्यति बेला थिएन 55 दिन अगाडि। र जब श्रमिकहरू बलिदान भयो तबदेखि मात्र बोनस तोकियो होइन, बोनस अहिलेसम्म दिँदैछ। अब त्यति बेलासम्म सुत्केरी खर्च थिएन, अहिले श्रमिकहरूलाई सुत्केरी खर्च पाउँछ होइन, अहिले रासिन पनि पाउँछ। यो सबै कुरो जति पनि मागहरू अहिले हामीले उपभोग गर्दैछौँ श्रमिकहरूले, त्यो सबैको बेस बसाउने चाहिँ त्यो श्रमिकहरूको बलिदान हो, 1955 सालको श्रमिकहरूको। र त्यही बलिदानलाई कदर गर्दै आजको यो दिवस मनाइएको। अनि यसको एउटा म्यासेज पनि के छ भनेदेखि जबसम्म यो सरकार, कुनै पनि सरकारले श्रमिकहरूलाई आफू खुसीले र मागेको भरमा खैरात दिँदैन। कुनै पनि माग्छौँ हामी, त्यो माग सजिलो प्रकारले सरकारले ला तँलाई दिन्छु भनेर कहिले पनि दिएको छैन, इतिहास छैन र दिँदैन पनि। र त्यसको निम्ति चाहिँ संयुक्त आन्दोलन गर्नुपर्छ, श्रमिकहरू सबै एक भएर भन्ने एउटा शिक्षा दिएको छ र त्यही शिक्षाको अनुसार चाहिँ अगाडि बढ्नुपर्छ भन्ने आजको सभाको सन्देश हो। र यसको उदाहरण चाहिँ के छ भने गत 22मा पनि हामीले देख्यौँ होइन, पर्जापट्टा भनेर सरकारले हामीलाई 5 डेसिमल थमाउनु आँटेको थियो होइन। 5 डेसिमलको जुन शरणार्थी पट्टा थमाउन आँट्दाखेरि पहाडको सबै श्रमिक सङ्गठन एक सूत्रमा बाँधेर हामी लड्यौँ नि। लडाइँ गर्दाखेरि त्यो पर्जापट्टा ब्याक हुनु पर लाग्यो होइन, हामीले त्यसमा कुटाइ पनि खायौँ नामलिङ बगानमा, तर त्यो चाहिँ ब्याक हुनु पर्यो। यसको मतलब संयुक्त आन्दोलन जब गर्छौँ त्यसले केही न केही सफलता प्राप्त गर्छ भन्ने एउटा मेसेज छ होइन। यहाँनिर हिजो अस्ति हामीले फौलाई बाँड्न लगायौँ होइन, 8वटा कमान बन्द थियो पहाडको, त्यसलाई फौलाई बाँड्न लगायौँ। सबै सङ्गठन श्रमिक सङ्गठन एक भएर माग गरेपछि सरकारले दिनु कर लाग्यो। त्यसरी नै अब जस्तै अब यहाँनिर 17मा उठाएको जुन उयो थियो होइन, 17को आन्दोलनमा 21मा जुन उठाएको कोभिड रिलिफ फन्ड थियो, त्यो सबै भएर एक भएर हामीले बाँड्न सक्यौँ श्रमिकहरूलाई। यसको मतलब चाहिँ के छ भने जुनै पनि कुरो श्रमिकहरूको हक अधिकारको निम्ति चाहिँ श्रमिकहरू एकताबद्ध भएर जबसम्म लड्दैन तबसम्म हामीलाई कुनै पनि फैसला, हामीलाई कुनै पनि फल पाउँदैनौँ है। यो सरकार पनि, यो शोषण मालिक पनि एउटै हो, यिनीहरूले सजिलो प्रकारले दिँदैन र उनीहरूलाई माग्दा कहिले पनि दिँदैन। र हामीले माग्नुको निम्ति चाहिँ सबै एकताबद्ध हुनुपर्छ भन्ने आजको 1955को इतिहासले बताउँछ र यसलाई नै हामीले कदर गरेर आज राखेको छौँ। र आउने दिनमा जुन हाम्रो मागहरू छ, एक नम्बर चियाको अक्सन दार्जिलिङमै हुनुपर्छ, दार्जिलिङ टीको अक्सन, किनभने त्यो मेनिपुलेट भएर त्यो दार्जिलिङको भाउ कम्ती हुन्छ है, फ्लेभर राम्रो हुँदैन भन्ने। दोस्रो नम्बर दार्जिलिङ चियालाई कदर गर्दै चियाको जुन गरिमा छ दार्जिलिङमा या नर्थ इस्टमा, यो चियाको गरिमालाई ध्यानमा राख्दै केन्द्र सरकारले टी मिनिस्ट्री बनाउनु पर्छ होइन। तेस्रो नम्बर छ तपाईँको यो जुन 25 जुन 1955को घटना छ, यो ठुलो घटना हो विश्वमै टी गार्डनको श्रमिकहरूको इतिहासमा, र मई दिवस पछाडिको ठुलो घटना यही हो, 6 जना श्रमिकहरू मरेको। र यो घटनालाई कदर गर्दै कमसेकम 25 तारिकको दिन छुट्टी दियो भने श्रमिकहरूले शहीद दिवस राम्रोसँगले मनाउन पाउँछ र छुट्टीको माग गर्छौँ है। यो अन्त मिनिमम वेज जुन छ, न्यूनतम रोजी, आज सबै भारतको जुन उद्योग धन्दाहरूमा, बङ्गालकै उद्योग धन्दाहरूमा धेरैवटा वेस्ट टेक्सटाइल भयो, मिनी फ्याक्ट्री, जुट फ्याक्ट्री सबैमा चाहिँ तपाईँको मिनिमम वेज लागु छ, तर टी गार्डनमा मिनिमम वेजै छैन होइन। भएर टी गार्डनहरू बन्द भइरहेछ, बन्द भएको बगानलाई श्रमिकहरूले सरकारले आफ्नो अधीनमा लिएर चलाउनुपर्छ भन्ने हाम्रो माग छ होइन। मिनिमम वेज झट्टै दिनु पर्यो। अनि पर्जापट्टा जुन अब केन्द्र सरकारमा हामीले 2021 सालमै म पनि गएको थिएँ है, केन्द्र सरकारको वेज एडभाइजरी कमिटी भनौँ, स्ट्यान्डिङ कमिटी जुन पार्लियामेन्ट्री स्ट्यान्डिङ कमिटीमा सामु पनि मैले कुरा राखेको। हेर्नुहोस् है, श्रमिकहरूको जुन भूमि छ, श्रमिकहरूको जुन बस्ने घर घरेडी छ, उनीहरूको यो चाहिँ पैतृक सम्पत्ति हो, यसलाई चाहिँ उनीहरूलाई दिनुपर्छ भनेर राख्यौँ। अनि यो मिनिमम वेज दिनुपर्छ भनेर हामीले माग गऱ्यौँ। त्यो एउटा केन्द्र सरकारले पारित गरेर यत्रो एउटा 171 पन्ने रिपोर्ट पनि निकालेको छ केन्द्र सरकारले, बुझ्नुभयो त, यो श्रमिकहरूको भूमि चाहिँ उनीहरूको पैतृक भूमि हो भनेर। तर आज राज्य सरकारले त्यो किन लागू गर्दैन, त्यो झट्टै लागू गर्नुपर्छ भन्ने हाम्रो माग छ। र आज यही कुराहरूलाई चाहिँ समेटेर जनता सामु होइन राख्नको निम्ति हामीले आज यो
आज कतिवटा ट्रेड युनियन यहाँ थियो कि सिङ्गो तपाईँ?
आज हामी खालि दार्जीलिङ तराई डुवर्स चिया बगान मजदुर युनियन मात्रै हो, तर अब पछि गएर हामी सबैसँग फेरि पनि गर्नेछौँ होइन। सरसल्लाह हामी त सबैलाई एकतामा बाँध्नु कोसिस गर्छौँ।
सेक्युरिटी गार्ड अनि ट्रान्सगार्ड ग्रुपको निम्ति दुबईमा भ्याकेन्सी खुलिएको छ। सेक्युरिटी गार्डको निम्ति male height 5.7 inches, qualification 10 pass, age 21 देखि 38 वर्षसम्म, salary 51,400। Avion loader, aircraft cleaner, metro cleaner, housekeeper, commis 111, फ्याक्ट्री हेल्परको स्यालेरी 24,500देखि 27,000सम्म, फ्री एकोमोडेसन, ट्रान्सपोर्ट, मेडिकलको सुविधा पनि रहेको छ। इन्टरभ्यू 25 जुन 2024 मङ्गलबारको दिन, Future Vision Consultancy, near ISKCON मन्दिर, सिलगढी।